स्याड, दुःख, पीडा, यसको बारेमा मलाई जति त कसलाई थाहा होला जस्तो लाग्थ्यो कि मलाई, तर एक्चुअलीमा मलाई थाहा रहन्छ कि धेरै कुरा। आज मैले यो एउटा सब्जेक्ट सुरु गरेँ होइन, SAD system analysis and design. अब यो प्लेलिस्ट मैले सुरु गरेको छु यता SAD system analysis and design भन्ने प्लेलिस्ट। अनि यो स्याडमा चाहिँ युजली थ्योरिटिकल कुराहरू छ जुन तिमीहरूले नोट मात्र हेऱ्यो भने तिमीहरूले बुझ्ने टाइपको छ कि है। अनि त्यही भएर यसको चाहिँ म धेरै एक्सप्लेन गर्दिनँ कि सानो सानो कुराहरू होइन, अलिअलि भन्दै पनि तिमीहरूले बुझ्ने टाइपको छ। अनि नोटको लागि चाहिँ you can just message me on Instagram है, म तिमीहरूलाई प्रोभाइड गरिदिन्छु यसको नोट। अनि त्यही हो, ल सबैजना इन्जोय गर, हेर भिडियो, अनि सबैजनालाई बेस्ट अफ लक है। So this is chapter number 6 है त। अब यो च्याप्टर जुन छ अब्जेक्ट ओरिएन्टेड डेभलपमेन्ट भन्ने च्याप्टर छ, अरू अब्जेक्ट ओरिएन्टेड मोडलिङ भन्ने है। अब यसमा चाहिँ हामीले अगाडि जति पनि मोडलिङको टाइप पढेको थियौँ त्यो सबै स्ट्रक्चर ओरिएन्टेड थियो। भन्नु मतलब त्यहाँनिर जसरी हाम्रो प्रोग्रामिङमा दुई किसिमको अप्रोच हुन्छ नि, अब्जेक्ट ओरिएन्टेड र स्ट्रक्चर ओरिएन्टेड। स्ट्रक्चरमा हामीले फङ्सन प्रोसिड्युर युज गरिन्छ भने अब्जेक्ट ओरिएन्टेडमा हामीले क्लास, अब्जेक्ट अनि त्यसपछि अरू युज गरिन्छ, त्यसको different characteristic like polymorphism, inheritance जस्तो कुराहरूलाई युज गरिन्छ नि। हो त्यो हो हाम्रो अब्जेक्ट ओरिएन्टेड। र यहाँनिर यदि त्यही अब्जेक्ट ओरिएन्टेडको अप्रोचलाई हामीले युज गरेर यदि हामीले डेभलपमेन्ट गऱ्यौँ, सिस्टमलाई बनायौँ भने that is object oriented development. र त्यसैको बारेमा यो च्याप्टर छ। र यहाँनिर अझै एउटा टपिक छ UML भन्ने, यो भनेको बेसिकली डायग्रामहरू बनाउनुपर्छ यहाँनिर। यसको डायग्रामहरू पनि इम्पोर्टेन्ट छ, सोध्न सक्छ है। यसरी सोध्छ what is use case modeling, explain with example भनेर भन्छ। सो यो युज केस मोडलिङ भनेको बेसिकली एउटा मोडल हो, यो डायग्राम हो। सो यस्तो खाले क्वेसनमा you need to make a diagram है। ल एनिवे अब सुरु गरौँ। मेन मैले अघि भनिसकेँ अब्जेक्ट ओरिएन्टेड सिस्टम अथवा अब्जेक्ट ओरिएन्टेड मोडलिङको मेन क्यारेक्टरिस्टिक चाहिँ के हो भने हामीले सबैभन्दा पहिला त के बुझ्नु पऱ्यो भने अझसम्म जुन हामीले स्ट्रक्चर ओरिएन्टेड हेरेको थियौँ है, स्ट्रक्चर ओरिएन्टेड सिस्टम, र अब जुन हामीले अब्जेक्ट ओरिएन्टेड सिस्टम हेरिन्छ यहाँनिर हामीले फङ्सनहरू युज गरिन्थ्यो कि है। जस्तै एउटा केही गर्नु पऱ्यो भने त्यो फङ्सन हुन्थ्यो, फङ्सनले त्यसको बिहेभियर डिटरमाइन गर्थ्यो कि यो काम यो कुराले यति गर्ने भनेर, र भ्यालु चाहिँ हामीले बाहिरबाट पास गर्नु पर्थ्यो फङ्सनमा। यहाँनिर चाहिँ के हुन्छ भने यहाँनिर हुन्छ क्लास, ओके। क्लासले बनाउन मिल्छ हामीले डिफ्रेन्ट अब्जेक्टहरू, एउटा क्लासबाट हामीले टन्नै अब्जेक्टहरू बनाउन मिल्छ है। र यही क्लाससँग एसोसिएट भएको अर्को किसिमको अब्जेक्ट पनि हामीले बनाउन मिल्छ। सो क्लास भनेको कस्तो हो त भन्दाखेरि क्लासले दुईवटा कुरालाई सँगसँगै राख्छ, एउटा एट्रिब्युट अथवा भ्यालुहरू, अर्को behaviour which is like method पनि भन्छ है, अथवा बेहोरा भनेर बुझ नि तिमीहरूले। जस्तै let's suppose मैले एउटा स्टुडेन्टको के गरेँ त भन्दाखेरि एउटा क्लास बनाएँ भने त्यो क्लासको नाम स्टुडेन्ट भयो। स्टुडेन्टभित्र मेरो दुईवटा कुरा हुन्छ, एउटा हुन्छ हाम्रो एट्रिब्युट, स्टुडेन्टको नाम स्टोर गर्नको लागि एउटा भेरिएबल बनाएँ, एज अनि डेट अफ बर्थ है, अनि मार्क्सहरू स्टोर गर्नको लागि बनाएँ अरे। र यसपछि मैले अरू केही फङ्सनहरू बनाएँ अरे। अब यहाँभित्र त्यही फङ्सनहरूलाई भन्छ बिहेभियर या मेथड। र त्यो फङ्सनले के गर्यो त भन्दाखेरि let's suppose calculate GPA भन्ने यो मार्क्सलाई युज गरेर जिपिए क्यालकुलेट गर्ने एउटा फङ्सन पनि मैले बनाएँ। यसरी एउटा क्लास मैले बनाएँ भने है, यो के हो त भन्दाखेरि क्लास हो। सो यहाँभित्र छ एट्रिब्युटहरू र यहाँभित्र छ हाम्रो बिहेभियरहरू है। यो अझ पछि तिमीहरूले फिगर बनाउँदा पनि राम्रोसँग बुझ्छौ है। सो अहिले यति याद राख तिमीहरूले। सो यो भनेको ब्लु प्रिन्ट हो बेसिकली, कुन स्टुडेन्ट भन्ने छैन। अब यसबाटै मैले अब यहाँ चाहिँ नि स्टुडेन्ट 1 भनेर एउटा बनाएँ, यहीलाई युज गरेर नाममा मैले राख्थेँ राम, एजमा मैले राख्थेँ 20, डेट अफ बर्थमा मैले राख्थेँ 2060, 60 त पुगेन है, 62। अनि त्यसपछि मार्क्समा मैले 70 राख्थेँ। यताउति गरेर यो सबै कुरा क्यालकुलेट गरेर अब स्टुडेन्ट 1 जुन छ त्यसको नाम राम हो, यो एउटा बन्यो अब्जेक्ट। सो क्लास भनेको ब्लु प्रिन्ट जस्तो हो, अब त्यस फर्म जस्तो हो कि बेसिकली है। जस्तै हामीलाई इक्जामको फर्म भर्दा सबैले एउटै फर्म दिने हो नि त है, तर मैले त्यहाँ आशिष पन्त भनेर मेरो आफ्नो भऱ्यो भने त्यो फर्म मेरो लागि भयो, अर्कोले अर्को भर्छ अर्को लागि भयो। सुरुमा दिँदा ब्लु प्रिन्ट त सेम थियो सबैको है, तर भरिसकेपछि त डिफ्रेन्ट भयो। भनेपछि यो क्लास भनेको पनि त्यही हो, यो एउटा ब्लु प्रिन्ट जस्तो। अब यसलाई हामीले भर्यौँ, एक्चुअल भ्यालु हाल्यौँ भने त्यो के हो त भन्दाखेरि अब्जेक्ट हो। सो अब्जेक्टले के गर्छ त बेसिकली भन्दाखेरि रियल वर्ल्डको इन्टिटीलाई रिप्रेजेन्ट गर्छ कि। सो एउटा राम भनेको एउटा इन्टिटी हो नि त जुन रियल वर्ल्डमा एक्जिस्ट गर्छ, राइट। कोर्स भन्ने एउटा इन्टिटी हो जुन रियल वर्ल्डमा एक्जिस्ट गर्छ, त्यो फिजिकल्ली नै एक्जिस्ट हुनुपर्छ, हातले छुनै मिल्छ त्यसलाई, छुन नै मिल्न पर्छ अथवा चाहिँ नि देखिनै पर्छ भन्ने हुँदैन कि।
है। इन्टिटी रियल वर्ल्डको भनेपछि रियल वर्ल्डमा एक्जिस्ट गर्ने जे पनि हुन पायो, कोर्स हुन पायो एउटा है, कार हुन पायो, जे पनि हुन पायो है। सो यो रियल वर्ल्ड इन्टिटी जसमा स्टेट एउटा पर्छ। स्टेट भनेको बेसिकली यही डाटाहरू हो, राम यताउति भनेको स्टेट हो, र बिहेभियर भनेको बेसिकली मेथड अथवा फङ्सनहरू हो है। यो दुइटा हाम्रो मिलेर एउटा अब्जेक्ट बन्छ है। ल, सो यो कुरा भयो। सो क्लास भयो, अब्जेक्ट भयो। अर्को हुन्छ इन्क्याप्सुलेसन। इन्क्याप्सुलेसन भनेको एउटा प्रोपर्टी हो है, अब्जेक्ट ओरिएन्टेड सिस्टम या प्रोग्रामिङ जेसुकैको पनि। त्यसले के गर्छ त, डेटा र मेथडलाई एकै ठाउँमा राख्ने काम गर्छ। यहाँनिर हेर्दा त क्लासभित्रै हाम्रो डेटा पनि छ, मेथड पनि छ है। So it is combining them both है त। सो यसलाई इन्क्याप्सुलेसन भन्छ र यसले गर्दा चाहिँ हाम्रो डेटा हाइडिङ पनि हुन्छ, किनभने जब तिमीहरूले क्लास बनाउँछौ नि, तिमीहरूले त्यसलाई कस्तो खाले एक्सेस दिने त, सबैले त्यसलाई एक्सेस गर्न मिल्ने बनाउने कि यहीवाला मात्र क्लासले एक्सेस गर्न मिल्ने बनाउने त, त्यो तिमीहरूले हेर्न मिल्छ कि। अब प्राइभेट, प्रोटेक्टेड र पब्लिक भन्ने तिन किसिमको एक्सेस स्पेसिफायर हुन्छ। यो धेरै पढ्नु त पर्दैन, जस के बुझ भने यसले के गर्छ त्यो एक्सेस स्पेसिफायर युज गरेर हामीले हाम्रो जुन भित्रको डेटा छ त्यो अरू क्लासलाई लिन दिने कि नदिने त, अथवा त्यसलाई हाइड गर्ने पो हो कि कस्तो गर्ने, त्यो कुरा हामीले यहाँबाट गर्न मिल्छ। यसले त्यही भएर के गर्छ त भन्दाखेरि मोडुलारिटी भनेको सानसानो मोड्युलमा हामीले प्रोग्राम गऱ्यौँ भने सजिलो हुन्छ नि त, हो त्यो पनि प्रमोट गर्ने भयो यसले है। डेटा र मेथडलाई एकै ठाउँमा राखेर, क्लासमा राखेर, र अर्को कुरा डेटा हाइडिङ पनि यसले गर्ने भयो। अर्को हुन्छ इनहेरिटेन्स है। जस्तै एउटा क्लासको यो स्टुडेन्ट भन्ने छ है, यसमा चाहिँ नि मैले अझ एउटा क्लास बनाउनु पऱ्यो। Let suppose त्यो क्लासको नाम छ क्लासको सिआर, क्लास रिप्रेजेन्टेटिभ, यो पनि हुन त स्टुडेन्टै हो। सो यसमा एक दुईवटा फिचर बढी होला, त्यसपछि अरू सब फिचर चाहिँ स्टुडेन्टको जे छ त्यही मैले यहाँनिर पास गर्नु पऱ्यो भने यसरी मैले पास गर्न यसलाई मिल्छ र यसलाई भन्छ इनहेरिटेन्स। सो के गर्नु मिल्छ भने एउटा सब क्लासले सुपर क्लासबाट माथिको, आफूभन्दा माथिको एउटा क्लासबाट के गर्नु मिल्छ त, फिचरलाई इनहेरिट गर्न मिल्छ, लिन मिल्छ। That is known as के त भन्दाखेरि इनहेरिटेन्स है। अर्को हुन्छ पोलिमोर्फिजम है। पोलिमोर्फिजम यसले चाहिँ अभियसली कोड रियुजेबिलिटीलाई सपोर्ट गर्छ, कोड बारम्बार लेखिरहनु पर्दैन है। एउटा इम्प्लोइ क्लासलाई चाहिँ म्यानेजर र टेक्निसियनद्वारा यो क्लासलाई एक्सटेन्ड पनि हामीले गर्न मिल्यो सेम कोडलाई युज गरेर इनहेरिटेन्सको हेल्पले। अर्को हुन्छ पोलिमोर्फिजम। पोलिमोर्फिजम भनेको एउटै चाहिँ नि तिम्रो मेथड छ, एउटै नाम छ फङ्सनको, त्यसलाई डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट वेमा तिमीले युज गर्न मिल्छ कि है। जस्तै स्टार्ट भन्ने एउटा फङ्सन तिमीले बनायो भने अब एउटा टिभी भन्ने क्लास छ भने त्यसमा टिभी स्टार्ट हुने होला है। क्लास भन्ने एउटा क्लास छ भने त्यसमा पिरियड स्टार्ट हुने होला है। भन्नुको मतलब चाहिँ के हो भने एउटा सेम नामको मेथडलाई तिमीले डिफ्रेन्ट कन्टेक्समा डिफ्रेन्टली युज गर्न मिल्छ कि है। सो यो एउटा पोलिमोर्फिजम भयो। अर्को हुन्छ एब्स्ट्र्याक्सन। एब्स्ट्र्याक्सन भनेको बेसिकली के हो त भन्दाखेरि तिम्रो जब क्लासको कुनै पनि क्लासको कुनै फङ्सनलाई रन गर्छौ, let suppose मेथडलाई, जस्तै स्टार्ट भनेर यहाँनिर छ, स्टार्टभित्र पनि दुईवटा डिफ्रेन्ट मेथडहरू छ अरे कि, मेथड 1 मेथड 2 छ अरे। अब तिमीले स्टार्ट गऱ्यौ भने यो स्टार्ट भइहाल्यो कि, यहाँभित्र के के चलिरहेछ भनेर तिमीले भित्रको कन्सेप्ट हेर्नै पर्दैन कि। जस्तै तिमीले जब टिभीको रिमोट चलाउँछौ नि, त्यसमा पावर अन गर्छौ, अन हुन्छ, तिम्रो भित्र त्यहाँबाट सिग्नल कसरी गयो, त्यो अन गर्दाखेरि के के भयो त्यहाँभित्र सर्किट, तिमीले सबै जान्नुपर्छ र पर्दैन नि त। तिमीलाई जस्ट त्यो पावर बटन थाहा छ, you click that fucking power button and TV get turn on है। That's the only thing that get turn on by you. अनि त्यसपछि जस त्यो भनेको एब्स्ट्र्याक्सन हो, भन्नु मतलब जस युजरलाई ओन्ली एसेन्सियल फिचर मात्रै देखाउँछ, भित्री कुराहरू चाहिएन कि है। सो प्रिन्ट फङ्सन हामीले युज गरियो, ठिक छ, प्रिन्ट भयो। अब भित्र प्रिन्टिङलाई एक्चुलीमा इन्टरनल्ली कसरी काम गरिरहेको छ, why do we need that, त्यो चाहिएन कि हामीलाई है। सो एब्स्ट्र्याक्ट क्लासेस अथवा इन्टरफेसेसबाट यसलाई एचिभ गर्न मिल्छ, धेरै कुरा चाहिएन। जस प्रोपर्टीको मेन मेन पोइन्टहरू चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो है। अब अर्को हेरौँ OOSAD। यो भनेको केही पनि होइन, हामीले अहिलेसम्म जुन SAD पढाएको थियौँ त्यो स्ट्रक्चर ओरिएन्टेड थियो, अब अब्जेक्ट ओरिएन्टेड चाहिँ हामीले यसमा हेर्छौँ है। सो यसको धेरै केही हेर्नु परेन। बेसिकली यो भनेको एउटा मोडर्न अप्रोच हो है। आजभोलि मोस्टली यो युज हुन्छ सिस्टम डेभलपमेन्टमा, जहाँनिर हामीले क्लास अब्जेक्टहरू बनाएर सिस्टमलाई मोडलिङ गर्ने काम गरिन्छ है। सो हामीले usually object oriented concept use गरिन्छ। सो योभन्दा यतिकै क्लास र अब्जेक्ट मेन बुझ्नु पऱ्यो, अरू कुरा यो क्लास र अब्जेक्टकै पार्टहरू हो कि। इन्क्याप्सुलेसन, इनहेरिटेन्स भनेको क्लास र अब्जेक्ट नभइकन त्यो एक्जिस्ट गर्नु नमिल्ने कुराहरू हो। त्यही भएर दुईवटा मेन कुरा चाहिँ क्लास र अब्जेक्ट बुझ्नु पऱ्यो है। सो यही नै हो, यही लेखेको छ अब्जेक्ट ओरिएन्टेड प्रिन्सिपल, जस्तै अब्जेक्ट, क्लासेस, इन्क्याप्सुलेसन, इनहेरिटेन्स, पोलिमोर्फिजमहरू बेस्ड छ यसमा। यसले रियल वर्ल्ड मोडलिङमा बढी फोकस गर्छ, रियल वर्ल्डको इन्टिटीलाई एउटा छुट्टै क्लासै बनाइदिन्छ यसले है, जहाँभित्र त्यसले गर्ने कामहरू पनि हुन्छ, त्यसको प्रोपर्टी पनि हुन्छ।
त्यसपछि यसले रियुज र मोडुलारिटीलाई बढी इन्करेज गर्छ। भन्नुको मतलब छुट्टा छुट्टै क्लास र अब्जेक्ट बनायौँ भने त्यो सेम कोड अब हामीले इनहेरिटेन्सद्वारा रियुज पनि गर्न मिल्यो है, र हाम्रो मोडुलर पनि भयो प्रोग्रामिङ, सानसानो मोड्युलमा हामीले त्यसलाई डेभलप गर्न मिल्यो। र यसले के गर्छ त UML, unified modelling language चाहिँ युज गर्छ भिजुअल मोडलिङको लागि। जसरी हामीले योभन्दा अगाडि DFT, ER diagram, त्यसपछि तिम्रो डिसिसन ट्रीहरू पढाएको थियौँ नि, त्यो हाम्रो स्ट्रक्चर ओरिएन्टेडमा युज हुन्थ्यो भने यहाँनिर चाहिँ हाम्रो UML use हुन्छ है। यो अहिले एकछिनमा यो डिटेलमै पढ्नुपर्छ। चाहिँ फेजहरू दिएको छ बेसिकली त्यही हो। फेज भनेको बेसिकली सुरुमा एनालाइज गर्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो। एनालाइसिस गर्दाखेरि चाहिँ हामीले पहिला सिम्पली गरिन्थ्यो, अहिले अब अब्जेक्ट ओरिएन्टेडको कन्सेप्टलाई युज गरेर गर्नु पऱ्यो। सो अब्जेक्टहरू है यिनीहरू युज गरेर हामीले गर्नु पऱ्यो है। र अब डिजाइन गर्नु पऱ्यो। डिजाइन गर्दाखेरि हामीले UMLहरू युज गर्न मिल्यो। अनि त्यसपछि इम्प्लिमेन्ट गर्नु पऱ्यो। इम्प्लिमेन्ट गर्दाखेरि कोड लेख्दाखेरि object oriented programming language use गर्नु पऱ्यो, लाइक C++, Java, JavaScript पनि हुन्छ क्यारे होइन। अनि टेस्टिङ भइहाल्यो। यो सिमिलर कुरा हो, यो धेरै चाहिँदैन। अब दुइटाको डिफ्रेन्सेसलाई बरु याद राख है, यो सोध्न आउँछ। सो त्यही हो, अब्जेक्ट ओरिएन्टेडमा अब्जेक्ट र क्लासलाई बढी फोकस दिन्छ भने यहाँनिर फङ्सन र फङ्सनले गर्ने काम अथवा प्रोसिड्युरलाई बढी फोकस दिन्छ यहाँनिर। अनि अब डेटा र फङ्सनको कुरा गर्नुपर्दा चाहिँ डेटा त्यसपछि त्यसको मेथडहरू चाहिँ दुइटै अब्जेक्टमै कम्बाइन भएको हुन्छ, तर यहाँनिर त्यस्तो हुँदैन, फङ्सन छुट्टै हुन्छ, डेटा हामीले छुट्टै नै लेखिन्छ है। त्यसैलाई फङ्सनभित्र पास गरिन्छ बाहिरबाट। मोडुलारिटीको कुरा गर्ने हो भने मोडुलारिटी हामीले क्लास र अब्जेक्टलाई युज गरेर अचिभ गरिन्छ है। प्रोग्रामलाई सानसानो मोड्युलमा टुक्रामा टुक्राउने काम हो कि मोडुलारिटी भनेको। यो क्लास र अब्जेक्टले गर्छ भने यहाँनिर फङ्सन र मोड्युलले गर्छ, डिपेन्डिङ अपन प्रोग्रामिङ ल्याङ्ग्वेज। यहाँनिर रियुजेबिलिटीको कुरा गर्ने भने अलिक बढी हुन्छ यहाँनिर, किनभने इनहेरिटेन्स र पोलिमोर्फिजम हामीले गर्न मिल्छ है, तर यहाँ लिमिटेड हुन्छ त्यो रियुजेबिलिटी। सो रियल वर्ल्डको मोडलिङलाई चाहिँ युजल्ली यहाँनिर हामीले अब्जेक्टद्वारा मोडल गर्न मिल्छ भने यहाँनिर प्रोसेस छुट्टै हुन्छ, डेटा फ्लो छुट्टै हुन्छ, यसले चाहिँ मोडल गर्ने काम गर्छ। इन्क्याप्सुलेसन यसले सपोर्ट गर्छ, यहाँनिर त्यस्तो इन्क्याप्सुलेसन धेरै हुँदैन है, डेटा हाइडिङ, किनभने अभियसली क्लास अथवा अब्जेक्टको कन्सेप्ट छैन यहाँनिर। र डिजाइन रिप्रेजेन्टेसनको लागि चाहिँ UML diagram use हुन्छ भने यहाँनिर DFT, flow chart, structure चार्टहरू use हुन्छ। अनि प्रोग्रामिङ ल्याङ्ग्वेजको इक्जाम्पल हेर्नुपर्दा C++, जाभाहरू object oriented programming language हो भने सी, पास्कलहरू चाहिँ हाम्रो स्ट्रक्चर ओरिएन्टेड हो है। यति कुरा त सबैलाई थाहा छ होला। अब हामी हेरौँ UML है, unified modelling language, unified Marxist Leninist, UML पनि भन्छ यसलाई है। यसको बारेमा त नबढौँ होला। यस UML भनेको युनिफाइड मोडलिङ ल्याङ्ग्वेज हो। अघि मैले भने जस्तै object oriented system analysis and डिजाइनमा यसको काम चाहिँ के हो त भन्दाखेरि डिजाइन गर्ने काम हो, डिफ्रेन्ट केबाट त भन्दाखेरि भिजुअल मेथडबाट है। बेसिकली हामीले डायग्रामहरू बनाइन्छ भनेर बुझ्छ। So visualize, specify, construct, document गर्नलाई हेल्पफुल छ। It is not a programming language by the way है। यो भनेको डिजाइन ल्याङ्ग्वेज हो। बेसिकली यसले कम्पोनेन्टहरूलाई चाहिँ उ गर्ने काम गर्छ है। त्यो प्रोग्रामिङ भनेर हामीले कोड लेख्ने होइन कि यसले कम्पोनेन्टहरूलाई डिफाइन गर्छ, त्यही हिसाबले हामीले डिजाइन गर्ने हो। सो यो डिजाइन ल्याङ्ग्वेज हो है, मोडलिङ ल्याङ्ग्वेज हो। यसको काम के हो त भन्दाखेरि एउटा डेभलपरको लागि कमन ल्याङ्ग्वेजको रूपमा काम गर्छ सबै डेभलपरलाई। अर्को कुरा यसले डिफ्रेन्ट पर्सपेक्टिभबाट सिस्टमलाई मोडल गर्न हामीलाई हेल्प गर्छ है। यसको डिफ्रेन्ट टाइपहरू हामीले हेरिन्छ एकछिनमा हेर। जस्तै अब हेर दुई किसिमको डायग्राम हामीले हेर्न मिल्छ कि एउटा हुन्छ स्ट्रक्चरल। स्ट्रक्चरलमा हामीले त्यो डेटा जुन छ है, त्यो एक्चुअल डेटालाई हेरिन्छ कि है। क्लास छ होइन, क्लासभित्र नेमहरू हुन्छ। जस्तै एउटा स्टुडेन्ट भन्ने क्लास छ भने त्यसको जति पनि नाम छ यताउति छ त्यो कुराहरू मात्र हामीले मेनली त्यसमा हेऱ्यो भने स्ट्याटिक कम्पोनेन्ट के बेसिकली है, स्ट्याटिक कम्पोनेन्ट अथवा स्ट्याटिक स्ट्रक्चर है। त्यो चलिरहेको बेलामा होइन कि स्ट्याटिकली थुपुक्क बसिरहेको बेलामा त्यसको स्ट्रक्चर कस्तो छ यसो हेर्दाखेरि के के कुराहरू त्यहाँ एट्रिब्युट र ऊ छ, फङ्सन कसरी चल्छ के चल्छ त्यो मतलब छैन हामीलाई, जस्ट स्ट्रक्चरमा मात्रै र तिनीहरू कसरी अर्गनाइज भएको छ त्यो कुरा मात्रै हामीले हेऱ्यो भने they are structural diagram. त्यही भएर यो भित्र एउटा हुन्छ क्लास, अर्को हुन्छ अब्जेक्ट है, किनभने तिनीहरूको मेन स्ट्रक्चर मात्र हामीले हेरिन्छ कि। सुरुमा हामी क्लास हेरौँ है। सो क्लास डायग्राममा बेसिकली हामीले एउटा रेक्टेङ्गल बनाइन्छ। रेक्टेङ्गलमा तिनवटा कोठा हुन्छ। सबैभन्दा टुप्पाको कोठालाई चाहिँ अलिक सानो बनाइदिउँ है, र यो टुप्पाको कोठामा हामीले लेखिन्छ क्लासको नाम है। जस्तै स्टुडेन्ट भन्ने एउटा क्लास छ भने स्टुडेन्ट मैले यहाँ लेखेँ। सो यहाँनिर हुन्छ क्लासको नाम र त्यो क्लासभित्रको है हाम्रो के भन्छ त्यसको प्रोपर्टीहरू हामीले लेखिन्छ। सो स्टुडेन्ट छ भने अब स्टुडेन्टको प्रोपर्टी नेम हुन्छ, लेभल हुन्छ है। कार भन्ने एउटा क्लास बनाएको थियौँ भने कारको प्रोपर्टी के के हुन्छ त भन्दाखेरि माइलेज हुन्छ, त्यसपछि त्यसको हर्स पावर के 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 हुन्छ होला होइन। सो त्योहरू लेख्नु पऱ्यो। सो स्टुडेन्टभित्र अब हाम्रो एउटा नेम भयो, लेभल भयो, एड्रेस भयो, डेट अफ बर्थ भयो, आइडी भयो, यो सबै कुराहरू चाहिँ एट्रिब्युटहरू हो। भनेपछि बिचको कोठा अलि ठुलो हुन्छ, यहाँनिर हामीले एट्रिब्युटहरू लेखिन्छ र लास्टमा हामीले अपरेसन अथवा फङ्सनहरू लेखिन्छ यो स्टुडेन्ट भन्नेसँग रिलेटेड। सो यहाँनिर क्यालकुलेट एज भन्ने होला, डेट अफ बर्थलाई युज गरेर एज क्यालकुलेट गर्ने, क्यालकुलेट मार्क्स भन्ने छ होला है। सो यसरी जति पनि हाम्रो फङ्सनहरू युज भएको छ त्यो फङ्सन लास्टमा हामी लेखिन्छ है। फङ्सन्स, मेथड अथवा अपरेसन जे लेखे पनि भयो। सो यसरी हामीले बनायौँ भने यो के हो त क्लास डायग्राम हो र यो कोर हो है। अब्जेक्ट ओरिएन्टेड मोडलिङमा मेन नै हाम्रो क्लास हो, क्लासबाटै हामीले अब्जेक्ट बनाउने हो नि त। सो मेन हाम्रो कोर भनेकै के हो त भन्दाखेरि क्लास डायग्राम हो है। त्यही लेखेको छ यहाँनिर, हेर्न सक्छौ तिमीले। सो एउटा इक्जाम्पल पनि भयो। अब हामी हेरौँ अब्जेक्ट डायग्राम। अब अब्जेक्ट भनेको मैले भनिसकेँ, हाम्रो क्लासलाई as a blue print use गरेर अब्जेक्ट हामीले बनाइन्छ, राइट। सो यिनीहरू भनेको इन्स्ट्यान्स हो क्लासको। र अब्जेक्ट डायग्रामले के देखाउँछ भने त्यो क्लासभित्र कुन कुन किसिमको अब्जेक्टहरू छ रिलेटेड एउटा पोइन्ट अफ टाइममा, त्यो कुरालाई चाहिँ हामीले देखाइन्छ र जहिले पनि क्लासको डायग्रामबाट यिनीहरूलाई हामीले डिराइभ गरिन्छ बेसिकली है। सो क्लासको डायग्राम कस्तो हो त्यही हिसाबमा हाम्रो अब्जेक्टको डायग्राम पनि हुन्छ है त। बेसिकली let's suppose एउटा कस्टमर छ, कस्टमरभित्र हाम्रो अर्डर हुन्छ, राइट। सो कस्टमर भन्ने एउटा क्लास छ है, यो भित्र डिफ्रेन्ट कुराहरू होला है त। अब यो छोडौँ, यहाँभित्र एउटा अब्जेक्ट हो, सरी एउटा अर्डर भन्ने पनि अर्को एउटा क्लास होला। सो यो एउटा कस्टमरको डिफ्रेन्ट अर्डर हुनसक्छ, राइट। सो let's suppose यो अर्डरलाई रिप्रेजेन्ट गर्न हामीले डिफ्रेन्ट अब्जेक्टहरू बनाइयो अरे। सो अर्डर नम्बर 1 छ अरे है, अर्को 2 छ अरे, अर्डर नम्बर 2, यो पनि अर्डर नै हो। अर्डर नम्बर 3 छ अरे, यो नाम हो अर्डरको बेसिकली। र यहाँभित्र पनि डिफ्रेन्ट कुराहरू हुनसक्छ, जस्तै यहाँभित्र पनि अब अर्डर पनि डिफ्रेन्ट किसिमको हुनसक्छ नि त है। जस्तै नर्मल अर्डर हुनसक्छ, सो N1 normal भनेर लेखेँ मैले। यहाँभित्र अर्को हुनसक्छ हाम्रो special order, so S1 लेखेँ मैले, स्पेसल एन्ड सो अन है। सो एउटा कस्टमरभित्रको जति पनि इन्स्टान्सेसहरू छ, बेसिकली अब्जेक्टहरू छ त्यो पोइन्ट अफ टाइममा त्यो कुरालाई रिप्रेजेन्ट गर्छ कसले त भन्दाखेरि अब्जेक्ट डायग्रामले है। र तिनीहरू बिचको रिलेसनसिप बेसिकली कुनभित्र के पर्छ भनेर देखाउने। अर्को हुन्छ कम्पोनेन्ट डायग्राम। कम्पोनेन्ट डायग्रामले चाहिँ के गर्छ भने फङ्सनालिटीमा यसले अभियसली खासै फोकस गर्दैन, मेन कुरा यसको काम हो फिजिकल स्ट्रक्चरलाई डिफाइन गर्ने है। सो यस्तो हो, जस्तै कस्टमर भन्ने एउटा क्लास छ, त्योभित्र हाम्रो कस्टमर भन्ने एउटा क्लास छ, त्योभित्र हाम्रो के छ त भन्दाखेरि अर्डर छ है। सो अर्डर भयो, अर्डरभित्र पनि हाम्रो तिन किसिमको अर्डर छ, भर्खर हामीले हेऱ्यौँ है, दुई किसिमको बेसिकली नर्मल अर्डर र स्पेसल अर्डर। सो त्यो एउटा बेसिक डायग्राम भयो, यसलाई अझ राम्रोसँग पनि हामीले बनाउनु मिल्छ है। यो एरोहरूलाई अझ सिँगारेर गरेर पनि बनाउनु मिल्छ, त्यस्तो धेरै त हामीलाई चाहिँदैन जहाँ मलाई लाग्छ। जो यो इम्प्लिमेन्टेसन फेजमा काम लाग्छ, हामीले कुनभित्र के छ भनेर हेर्न त पऱ्यो नि त इम्प्लिमेन्ट गर्दा, कोड लेख्दा त। सो कस्टमरभित्र अर्डर छ, अर्डरभित्र नर्मल र स्पेसल छ भनेर ट्याक्क थाहा भयो हामीलाई। सो यसले के भिजुअलाइज गर्छ त भन्दाखेरि कम्पोनेन्टहरूलाई भिजुअलाइज गर्छ, यिनीहरूले कसरी काम गर्छ त्यो हामीलाई चाहिएन है, we don't need its functionality है। तर यिनीहरू बिचको रिलेसनसिपलाई चाहिँ बेसिकली डिफाइन गर्छ यसले है, त्यति बुझ्नु पऱ्यो। अर्को हुन्छ डिप्लोइमेन्ट। डिप्लोइमेन्ट भनेको बेसिकली तिमीले कुनै पनि let's suppose तिमीले बनायौ अरे है, टेस्टिङ गरेर अब त्यसलाई इन्टरनेटमा हालेर त्यसबाट सर्भरको थ्रुबाट कुनै कम्प्युटरमा चलाउनु लाग्यो अरे भने अब त्यो काम कसरी भइरहेको छ त्यसलाई हामीले युएमएल डायग्रामद्वारा भिजुअलाइज गर्न मिल्छ, त्यसलाई डिप्लोइमेन्ट डायग्राम भन्छ। So it is use to visualize the physical hardware of system, okay, and how software is deployed on that hardware. So एउटा let's suppose computer छ अरे है, त्यसपछि कम्प्युटर, त्यसपछि यहाँनिर युजर छ अरे है, युजरले कम्प्युटरसँग इन्टरेक्ट गर्छ, कम्प्युटरले अब इन्टरनेटसँग इन्टरेक्ट गर्न मोडेमको हेल्प लिन्छ है, मोडेमले अब यो कम्प्युटरलाई इन्टरनेटमा चाहिने एक्सेस दिन्छ, इन्टरनेटको थ्रुबाट अब हाम्रो हाम्रो सर्भरमा जान्छ है। सुरुमा एउटा क्यासिङ सर्भर आउला जसले क्यास फाइलहरू स्टोर गर्छ। अब सबै इम्पोर्टेन्ट त छैन, तर जस्ट हेर्दाखेरि अब सर्भर पनि हाम्रो डिफ्रेन्ट होला, server number 1, server number 2, server number 3 यसरी होला है। सो कुन चाहिँ सर्भरबाट त्यो इन्फर्मेसन पाएर अब यो कम्प्युटरमा त्यो सफ्टवेयर डिप्लोय भयो त है। अब जे पनि हुनसक्यो, जस्तै वेब एप, डेटाबेस जे पनि हुनसक्यो, त्यो यदि डिप्लोय भइरहेको छ कुनै पनि हार्डवेयरमा, कम्प्युटरमा, अनि त्यो एक्चुलीमा कसरी भयो त त्यसलाई भिजुअलाइज गर्ने काम डिप्लोइमेन्ट डायग्राम हो। सो यसले बेसिकली एउटा टोपोलोजीमा डिफाइन गर्छ, कहाँदेखि कहाँ गएको छ त डेटा। सो एउटा टोपोलोजी मात्रै यसले डिफाइन गर्ने हो है। अब यो सबै स्ट्रक्चरल थियो, बेसिकली यिनीहरूले स्ट्रक्चर हेरेको थियो, कसरी के काम गर्छ, धेरै कुरामा हामीले फोकस गरेको थिएन। अब हामी हेरिन्छ बिहेभियर। यहाँनिर चाहिँ हामीले के गरिन्छ भने डाइनामिक एस्पेक्टलाई क्याप्चर गरिन्छ। बेसिकली योभन्दा माथि जति पनि कुराहरू हामीले हेऱ्यौँ नि, त्यहाँनिर हामीले फिजिकल हेऱ्यो, स्ट्याटिक हेऱ्यो, त्यहाँनिर सिस्टम एक्चुलीमा चलिरहेको थिएन। यहाँनिर चाहिँ हामीले डाइनामिक हेरिन्छ। सो फङ्सनालिटी नै पुरै कुरा मोडल गरेको हुन्छ यहाँनिर है। यसको फर्स्ट छ युज केस डायग्राम, यो अलि इम्पोर्टेन्ट छ ल, यो इक्जाममा सोध्छ युजल्ली। युज केस डायग्रामले के दिन्छ त भन्दाखेरि एउटा कुरा त सिस्टममा इन्भल्भ भएको डिफ्रेन्ट एक्टरहरू, भन्नुको मतलब जति पनि हाम्रो क्लास अब्जेक्ट अथवा युजरहरू छ सबै एक्टर भयो है, र different function needed by those actor, यो सबैलाई ग्राफिकल भ्यू दिने काम कसले गर्छ त भन्दाखेरि हाम्रो युज केस डायग्रामले दिन्छ। र यिनीहरू कसरी इन्टरेक्ट गर्छ एक आपसमा फङ्सनहरू, त्यो पनि यसले हेर्छ है। ल, जस्तो एउटा अनलाइन सपिङ सिस्टमको हामीले हेऱ्यौँ भने सुरुमा हुन्छ यहाँनिर कस्टमर, ओके, र यहाँनिर हाम्रो के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट अरू एक्टरहरू पनि छ। सुरुमा त के हुन्छ त भन्दाखेरि कस्टमरले आइटमहरू हेर्छ है, आइटम हेर्छ, ओके, अनि पर्चेस गर्छ, ओके, एउटा आइटम चुज गरेर है। सो पर्चेसभित्र हाम्रो भ्यू आइटम पर्ने भयो, इन्क्लुड लेखेको छ है, र पर्चेसभित्र हाम्रो कम्प्लिट चेकआउट पनि पर्ने भयो है। र सुरुमा चाहिँ पहिला त यसले लगइन गर्ने हो है, यहाँबाट सुरु गरौँ हामी, ओके। यो फर्स्ट नम्बरको यसले लगइन गर्छ, त्यसपछि यहाँनिर जुन अथेन्टिकेसन छ यसलाई प्रोभाइड गर्ने, त्यो काम अथेन्टिकेसन गरिसकेपछि नाउ अब के हुन्छ त भन्दाखेरि यसले आइटमलाई भ्यू गर्छ, ओके, भ्यू गर्यो, ओके, ठिक छ। भ्यू गरिसकेपछि के हुने भयो त भन्दाखेरि यहाँबाट अब सो यसले भ्यू गर्यो, यताबाट भ्यू गर्यो, त्यसपछि हाम्रो यहाँनिर आइडेन्टिटी प्रोभाइडर छ, त्यसपछि यसले पेमेन्ट सर्भिसेस छ जसले गर्दा यहाँनिर चेकआउट हुन हामीलाई हेल्प गर्छ, र यो पेपाल पनि छ, पेपालद्वारा यसले चेकआउट गर्यो होला अथवा पेमेन्ट गर्यो होला, सबै कुराहरू एक आपसमा यसरी इन्टरेक्ट गरेको छ है। सो यो एउटा के हो त युज केस डायग्राम हो। अर्को मैले पनि यहाँ एउटा सानो इक्जाम्पल दिएको छु होला, जस्तो एउटा लाइब्रेरियन छ है, यो के हुन् त यिनीहरू एक्टरहरू हुन् है, मेम्बर छ। अब लाइब्रेरियनले के काम गर्छ, बुकलाई रिटर्न गर्ने, बुकलाई इस्यु गर्ने, बुकलाई मेन्टेन गर्ने है। अब इस्युभित्र पनि हाम्रो के के कुराहरू पर्छ त भन्दाखेरि भेरिफाई गर्ने, रजिस्टर गर्ने जस्तो कामहरू पर्छ हाम्रो है। र अब मेम्बरको कुरा गर्नुपर्दा मेम्बरले पनि सुरुमा त के गर्नु पर्यो त भेरिफिकेसन लिनु पर्यो है, अनि त्यसपछि फाइनहरू क्यालकुलेट गर्नु पर्यो, इक्विटीहरू लिनु पर्यो है, र बुक इस्यु गर्नुभन्दा अगाडि चेकबुकहरू छ, यो कुराहरू सबै हाम्रो इन्क्लुडेड छ यहाँनिर। भनेपछि यहाँनिर के भयो त एक्टरहरू, फङ्सनहरू भयो र यिनीहरू कसरी इन्टरेक्ट गरेको छ त्यो कुराहरू सबै के भएको छ त इन्भल्भ भएको छ। सो यस्तो खाले डायग्राम के हो त युज केस डायग्राम हो। अब यसको अरू पनि इक्जाम्पलहरू तिमीहरूले इन्टरनेटमा हेर अझ राम्रोसँग बुझ्छौ हेर तिमीहरूले। अर्को छ हाम्रो एक्टिभिटी डायग्राम। एक्टिभिटी डायग्राममा हामीले वर्क फ्लोलाई जनाइन्छ है। र एटिएमको कुरा गर्नुपर्दा सुरुमा हामीले कार्डलाई इन्सर्ट गरिन्छ, ओके, यो स्टार जस्तो हो यो पोइन्ट, त्यसपछि पिन इन्टर गरिन्छ, त्यसपछि अब पिन भ्यालिड छ भने त मेनु डिस्प्ले हुन्छ, यो एक्जिट जस्तो भइहाल्यो, र यदि इन्भ्यालिड छ भने रिइन्टर गरेर गर्न भन्छ यहाँनिर है। सो एउटा के भयो त भन्दाखेरि ग्राफिकल वेमा हामीले वर्क फ्लोलाई देखाइयो, यो फ्लो चार्ट जस्तो भयो बेसिकली। यो के हो एक्टिभिटी डायग्राम। अर्को हुन्छ सिक्वेन्स डायग्राम। सिक्वेन्स डायग्राम पनि काइन्ड अफ सेम हो, तर यहाँनिर चाहिँ यसले के गर्छ त भन्दाखेरि अब्जेक्टहरू कसरी इन्टरेक्ट गर्छ त एक आपससँग, र त्यो इन्टरेक्सनको अर्डर कस्तो छ त, कुन पछि के हुने, त्यो कुराहरूलाई भिजुअली रिप्रेजेन्ट गर्छ। यहाँनिर यसले के गर्छ भने अब्जेक्टलाई त पहिला यसरी रिप्रेजेन्ट गर्छ र यिनीहरू सबै कस्तो हुन्छ त भर्टिकल हुन्छ यस्तो, र यिनीहरू कसरी इन्टरेक्ट गर्छ त्यहाँबाट हाम्रो देखिन्छ है। जस्तै यहाँ डेटाबेस छ, सो बुक रिक्वेस्ट गर्ने यहाँनिर भयो, लाइब्रेरियनलाई भयो, लाइब्रेरियनले एभाइलेबिलिटी चेक गर्छ, यो भयो। त्यसपछि यहाँ एक्चुअल बुक छ है, अनि त्यसपछि के भयो त भन्दाखेरि अपडेटमा गयो, यो फेरि एभाइलेबिलिटी चेक गरेर यता आयो। त्यसपछि यहाँ ट्रान्जेक्सनमा हामीले ट्रान्जेक्सन क्रिएट गर्न मिल्यो, त्यसपछि चाहिँ नि हाम्रो के भनेको छ यहाँ डिटेल एड गर्न मिल्यो है। अब लाइब्रेरियनले बुकको लिमिट लायो कि लाएन अथवा इस्यु गर्ने हो कि होइन, सबै कुरा भ्यालिडेट, पहिला त मेम्बर हो कि होइन यो पहिला त्यसलाई चाहिँ भ्यालिडेट गर्नु पऱ्यो, सबै काम लाइब्रेरियनले गर्छ। यहाँनिर अर्डर पनि छ कहाँदेखि के हुन्छ भनेर, र यहाँ डिफ्रेन्ट अब्जेक्टहरूलाई यसरी भर्टिकल्ली हामीले राखिएको छ भने यो के भयो, सिक्वेन्स डायग्राम भयो। यसको पनि डिफ्रेन्ट इक्जाम्पल तिमीहरूले हेर्न सक्छौ है। जस्तै यहाँनिर पनि एउटा छ। सो एउटा यहाँनिर के छ भने युजर छ, डिभाइस छ, डेटाबेस छ। युजरले एप्लिकेसन खोल्यो, वेबक्याम चाहिँ नि एक्सेस गर्यो, फोटो लियो है। फोटो लिएपछि यसले डिटेक्ट गर्यो फोटो, अनि त्यसपछि डिटेक्ट गरिसकेपछि हाम्रो 5 नम्बर कहाँ गयो त, अब मुडलाई रिट्राइभ गर्नु कस्तो मुडमा छ त भनेर रिट्राइभ गर्नुलाई डेटाबेसमा गयो। सो डेटाबेसमा गइसकेपछि अब यहाँनिर डिभाइसले मुड हेऱ्यो, त्यसपछि चाहिँ नि त्यो मुडलाई चाहिँ डिस्प्ले गर्यो यसले है। डिस्प्ले गरिसकेपछि चाहिँ नि म्युजिक अब यसले जेनेरेट गर्यो, प्लेलिस्ट दियो है। सो मुडको अनुसार एउटा प्लेलिस्ट जेनेरेट गर्ने एउटा सिक्वेन्स डायग्राम हामीले हेऱ्यो है। र अझ एउटा पनि हुन्छ स्टेट डायग्राम भन्ने। यो स्टेट डायग्राममा चाहिँ बेसिकली कस्तो हुन्छ भने यो काइन्ड अफ एक्टिभिटी नै जस्तो हो, तर यहाँनिर स्टेट हामीले लेखिन्छ एक्टिभिटीको एक्चुअल नामभन्दा पनि। सो यसले एउटा अब्जेक्टको स्टेट चाहिँ कसरी चाहिँ नि चेन्ज हुन्छ इभेन्टको रेस्पोन्समा, त्यो कुरा चाहिँ यसले देखाउँछ। सो इनिसियल स्टेट भयो, यो फाइनल स्टेट भयो। ओके, सुरुमा त यो स्टेट नम्बर 1मा गयो होला है, अब केही एक्सन गयो, त्यसपछि स्टेट नम्बर 2मा गयो है, अनि त्यसपछि यहाँ केही एक्सन भयो, स्टेट नम्बर 3मा गयो। यो भनेको हामीले टिओसीमा जुन बनाइन्थ्यो त्यस्तै हो यो है। यसलाई स्टेट मसिन पनि भनिन्छ, सेम हो यो है। सो सेल्फ ट्रान्जिसन पनि हुन पायो है, कुनै स्टेट कुनै कुरा ट्रिगर हुँदा पनि यो यसले आफ्नो स्टेटै चेन्ज नगर्ने पनि हुन पायो नि त है। र त्यो कुराहरू भयो, यो स्टेट डायग्राम भयो। अब यो डायग्रामहरू जुन छ नि मैले यहाँ धेरै लिएको त छैन है, तिमीहरूले इन्टरनेटमै हेर्न मिल्छ सबै है। अझ राम्रोसँग प्र्याक्टिस गर्नु छ भने अथवा यही जुन इन्क्लुडेड भएको छ यसलाई अलिअलि घोकेर गएर दिन पनि मिल्यो है। सो यही नै हो अब हाम्रो यो च्याप्टर र एसएडी हाम्रो सकिएको छ र सबै भिडियो मैले हालिसकेँ। So you can check them out है। ल अब यसपछि मल्टिमिडिया पनि हामी सक्नेछौँ है त। ल सबैजनालाई bye bye, love you all.